अगाडि एकछिन खडा हुनेछौँ। मेरो लागि होइन, परमेश्वरको वचनको हामी सम्मान गर्छौँ, कदर गर्छौँ। फेरि पनि पहिलो कोरिन्थी अध्याय 2 को म आखिरी पदलाई पढ्नेछु। खेमराज दाईले पहिलो कोरिन्थी 2:14 पढ्नुभयो, म एउटा मात्र पढ्नेछु। 16 अध्यायमा लेखेको छ, किनकि कसले प्रभुको मन जानेको छ र? यो पुरानो नियममा हामीले पाउँछौँ, यशैया 40:13 पाउनुहुन्छ। अनि यो मन चाहिँ याहवेको मन भनेर पुरानो नियममा लेखेको छ। कसले चाहिँ याहवेको मन जानेको छ र? त्यसपछि पौल प्रेरितले यहाँनिर लेख्नुहुन्छ कि हामीसँग चाहिँ ख्रिस्टको मन छ भनेर। पहिला चाहिँ हामीले यो पुरानो नियम यशैया 40:13 पाउँछौँ कि याहवेको मन, होइन, याहवेको मनलाई चाहिँ कसले जानेको छ र भन्छ भने दोस्रो लाइनमा उहाँले भन्नुहुन्छ कि परमेश्वरको यानि येशू ख्रिस्टको मन चाहिँ हामीसँग छ। पुत्र र पवित्र आत्माको हामीले त्रित्वको, ट्रिनिटीको जब सिद्धान्तलाई सिक्छौँ भने अनि येशू ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ भनेर पौल प्रेरित यहाँनिर हिचकाएको छैन है, हिचकिचाएको छैन। अनि यहाँनिर हामीले नेपाली बाइबलमा पाउँदैनौँ कतिवटा शब्दहरूलाई, अनि त्यसैले शब्द शैलीलाई हेर्नको निम्ति हामी बाइबल क्लासमा आउनुपर्छ। म हजुरहरूलाई उत्साह गर्न चाहन्छु। भोलि बेलुकी कति बजी हो? 7:30 है, भोलिको 7:30देखि 9:30 बजीसम्म हाम्रो क्लास हुनेछ। म हजुरलाई उत्साहित गर्न चाहन्छु। सो अन्तिममा भन्छ कि तर हामीसँग ख्रिस्टको मन छ। हामी परमेश्वरलाई अगुवाई माग्नेछौँ। परमेश्वर पिता, यस वचन पढाइमा, सुनाइमा, व्याख्यान गर्नमा, साथै हाम्रो दैनिक जीवनमा प्रभु यसलाई प्रयोग गर्नमा सहायता गर्नुहोस्। हामी हाम्रो बल बुद्धिबाट सक्दैनौँ, तपाईँको आत्माको खाँचो छ, आवश्यक छ, जसद्वारा परमेश्वर पिता हामी तपाईँको महिमा गर्न सक्छौँ। यस वचनलाई, यस समयलाई तपाईँको आत्मा अर्पण गर्छौँ, अगुवाई माग्छौँ प्रार्थनालाई येशू ख्रिस्टको पवित्र अनि उच्च नाममा, आमेन। मलाई प्रश्न सोध्न साह्रै मनपर्छ, अनि मलाई प्रश्न सोधेको पनि साह्रै मनपर्छ। मैले यो वचन तयार गरेपछि मात्रै अस्तिको हप्ताको सन्देशलाई सुन्दै थिएँ, ठ्याक्कै दोस्रो कोरिन्थी 14 नै रहेछ। अस्तिको हप्ता हामी इगतपुरीमा थियौँ। हामी क्याम्प गएको मात्र होइनौँ, तर क्याम्पको लागि सोध्न पनि गएको। अनि धेरैले मलाई सन्देश पठाउनु भयो, हामीलाई त लानु भएन त, हामीलाई त बताउनु भएन त भन्नुहुन्थ्यो। अनि मैले भने हामी यहाँ घुम्न आउन भन्दा पनि सोध्न आएको, हामीले उहाँलाई उत्तर दियौँ र हामी अर्को महिना साथमा आउनेछौँ भनेर उहाँहरूलाई हामीले जानकारी पनि दिएका छौँ। ओके, अस्तिको हप्ता तपाईँले के सिक्नुभयो? मैले तपाईँलाई सिरिज गर्छु भनेको थिएँ पहिलो कोरिन्थीबाटै। 2 हप्ता अगाडि हामीले 8वटा बुँदाहरूमा, होइन, दुईवटा बुँदा मैले कभर गरेको थिएँ कि आत्मिक जीवनमा हिँड्दै गर्दाखेरि अङ्कुशेहरू हुन्छ, एङ्कर है, हाम्रो आत्मिक जीवनमा हिँड्दै गर्दाखेरि चाहिँ अङ्कुशेहरू हुन्छ भन्दाखेरि चाहिँ दुईवटा कुरालाई हामीले हेरेको थियौँ। एउटा घमण्डको कुरो जो लुसिफरलाई देख्यौँ, होइन, माथि स्वर्गमा नै देख्छौँ हामीले, जसको कारणले गर्दा सबैभन्दा माथि हुन चाह्यो र सबैभन्दा तल त्यो व्यक्ति भएको छ, यानि लुसिफर। अर्को थियो यौन अनैतिकताका कुराहरू, होइन, अनि त्यो लालसाका कुराहरूलाई हामीले हेरिरहेको थियौँ, जसले चाहिँ विशेष गरी क्रिस्चियनहरूलाई पनि अहिले, होइन, मसीह विश्वासीहरूको जीवनमा पनि यो कुराहरूले प्रभाव गरिरहेको छ। धेरै व्यक्ति, धेरै विवाह, धेरै परिवार अनि मण्डलीहरू चाहिँ यी कारणले गर्दा बिग्रिएको हामीले सिकिरहेको थियौँ, होइन। अरू 6वटा छ, हामी आउँदो दिनमा गर्नेछौँ। विशेष गरी आज हामी पहिलो कोरिन्थी 2 रहनेछौँ। ओके, अस्तिको हप्ता तपाईँले सन्देश म थिएन, के सिक्नुभएको थियो, केही तपाईँले बताउन सक्नुहुन्छ? स्लाइड रेडी छ है? ब्रदर अनितले मनको विषयमा बोल्नुभयो, होइन, ख्रिस्टको मनको विषयमा। अनि खेमराज सरले नेपालीमा गीत छ नि, आँखा तिम्रो आँखा भनेर हामीलाई थाहा छ है, तर यो हाम्रो आँखाको विषयमा जो चाहिँ के छ, सबैभन्दा शरीरको महत्त्वपूर्ण भागको विषयमा उहाँले बोल्नुभएको। अब अगाडि तपाईँहरूले बताउनुपर्छ।
किन भजन सङ्ग्रहले भन्छ कि मनन गर्नु भन्छ है, परमेश्वरको वचन हो यो, मैले बोलेको या उहाँले बोलेको भनेर होइन, हामी परमेश्वरको वचनलाई मनन गर्न जरुरी छ। एउटा या दुईवटा तपाईँले बताउन सक्नुहुन्छ? खेमराज सरले पनि कभर गर्नुभयो है आँखाले। अहिले पोर्नोग्राफीका कुराहरू होइन, अश्लील अनैतिकता, त्यो छाडा कुराहरूले गर्दाखेरि धेरै युथ, धेरै व्यक्तिगत जीवन, वैवाहिक जीवन, क्रिस्चियन परिवारहरू बिग्रिरहेको छ। अहिले हामीले एआई, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ है, नेपालीमा चाहिँ कृत्रिम बौद्धिकता भन्दो रहेछ, किनभने मैले ट्रान्सलेसन गर्दैछु किताबलाई। अनि कृत्रिम बौद्धिकता भनेपछि बुझ्दैन, हामी एआई भने बुझ्छौँ। तर यहाँनिर हेर्छौँ भने त्यहाँ ठुलो ठुलो व्यक्तिहरू होइन, उनीहरूले यसमा लगानी गरिरहेको छ ताकि हामी मानिसहरू चाहिँ यसमै दिनरात के गरौँ, लागिरहौँ भनेर होइन। हाम्रो इमोसन्सहरूसँग, हाम्रो भावनासँग संसारका यी व्यक्तिहरूले खेलिरहेको छ। हामीलाई मजा लाग्छ, तर यसले मजाले हाम्रो जीवनमा सजा पनि लिएर आउँछ होइन। पोर्निया भन्ने शब्द लेडिसहरूकोमा सायद होइन, म विद्यालय जहिले पनि घरमा आएपछि लिटा म्यामले आज चाहिँ के सिकाउनु भयो जहिले पनि सोध्ने गर्छु, मलाई थाहा हुन्छ है। उहाँले पनि सिकाउनु भएको थियो पोर्निया भन्ने शब्द, जसले चाहिँ हाम्रो जीवनलाई परमेश्वरको राज्यमा बढ्दै गर्दाखेरि हामीलाई बढालेर लिएर जाने काम गरिरहेको छ। ओके, अरू कुराहरू तपाईँले सिक्नुभएको बताउन सक्नुहुन्छ? म भिडियो कलमा थिएँ, खेमराज सर र अनित सरले यहाँ फोन राख्नुभएको थियो बोल्दै गर्दाखेरि, हामीले इगतपुरीबाट सुनिरहेको थियौँ मैले। दोस्रो कोरिन्थी 14 2को, पहिलो कोरिन्थी 2:16मा अनित ब्रदरले होइन हामीसँग ख्रिस्टको मन छ भन्ने कुरा गरिरहनु भएको थियो। एक दुईवटा बताउनुहोस् नि, अनि म अगाडि बढ्छु। खेमराज सरले भनिदिनुहोस् त्यसो। धेरैचोटि के हुन्छ भने आँखा हाम्रो शरीरको होइन, म अहिले साइकोलोजी पढ्दैछु, मजा आउँछ। धेरैचोटि हाम्रो आँखाले देख्छ कतिवटा कुराहरूलाई होइन, त्यहाँदेखि ब्रेन यो मस्तिष्कमा के गर्छ, यसले इन्फर्मेसन दिन्छ होइन। हाम्रो मस्तिष्कमा न्युरोन्सहरू हुन्छ, नेपालीमा के भन्छ होइन, न्युरोन भनेको एउटा वायर जस्तो, इलेक्ट्रिकल वायर जस्तो हो, जसले चाहिँ आँखाले देख्छ, जुन चाहिँ इन्फर्मेसन ब्रेनलाई पुऱ्याउँछ, उसले सम्पूर्ण शरीरमा खबर पुऱ्याउँछ। अनि हात चलाउनु पर्ने कि खुट्टा चलाउनु पर्ने कि यो ब्रेनको कामले गर्छ। धेरैचोटि के हुन्छ भने आँखाले हामीले देख्छौँ, कतिचोटि चाहिँ हेलुसिनेसन्स भन्छ, एउटा भ्रमित हुन्छ हामी, कतिवटा कुरा चाहिँ सही प्रकारले ठिमाउन सकेको हुँदैन र गलत इन्फर्मेसन चाहिँ ब्रेनमा दिन्छ। अनि त्यसको कारणले गर्दा हामीले सही प्रकारले कार्यरत गर्न सक्दैनौँ। मैले अस्ति भने नि, अन्धेरी जाँदै गर्दाखेरि मेसेज त देखेँ जोगेश्वरीको थियो भनेर, हेर्नु त हेरेँ मैले आँखाले, तर सही प्रकारले इन्फर्मेसन ब्रेनलाई दिनु सकेन। टिकट चाहिँ काटेँ कहाँको, अन्धेरीको, मलाई जानु जोगेश्वरी थियो होइन, हेर्नु त हेरेँ तर छिट्टो हेरेँ मैले। धेरैचोटि मैले भन्न खोजेको हाम्रो आँखाले सही प्रकारले हेर्दैनौँ। एक्चुली आँखा यदि हेर्छौँ भने शरीरको लागि महत्त्वपूर्ण भाग हो। जब हामीले यो कुरालाई देख्छौँ भने पोजिटिभिटी, सकारात्मक कुराले जब हाम्रो ब्रेनमा, मस्तिष्कमा सही इन्फर्मेसन खबर दिन्छौँ भने यो शरीरलाई अनि आत्मिकतामा हामीलाई धेरै फाइदा पुर्याउँदछ। अनि उहाँले भन्नुहुँदै थियो यो आँखाले के के देख्छ, के के देख्छ? राम्रो कुरा पनि देख्छ, नराम्रो कुरा पनि देख्छ। अब हामीले राम्रो कुरालाई देखेपछि चाहिँ के गर्नु पर्यो होइन, ब्रेनमा लिएर जानु पर्यो। जस्तै राम्रो कुरा के देख्नुहुन्छ बाइबलमा? म त भन्छु बाइबलदेखि बाहिर अरू कुरा त राम्रो देख्दैन हामीले है। यदि बाइबलमा तपाईँले हेर्नुहुन्छ भने परमेश्वरको प्रेमको बारेमा, परमेश्वरको अनुग्रहको बारेमा, अनि क्रुसको फिनिस्ड वर्क भन्छ, येशू ख्रीष्टले सम्पूर्ण सिद्धाउनु भएको कार्यलाई हामीले देख्छौँ। अनि जब पनि हामीले हेर्छौँ भने एकादशलाई हेर्दाखेरि जहिले पनि येशू ख्रीष्टको दृष्टिकोणले, येशूको चस्माले हामीलाई एकादशलाई हेर्न एकदमै जरुरी छ। यदि हाम्रो आँखाले हेर्छौँ भने के हुन्छ? रिस उठ्छ होइन। हाम्रो शारीरिक आँखाले तपाईँले पास्टर सुरजलाई हेर्नुहुन्छ भने रिस उठ्छ, तर तपाईँले येशू ख्रीष्टको आँखाले, परमेश्वरको आँखाले हेर्नुहुन्छ भने प्रेम गर्नुहुन्छ। शारीरिक आँखाले मैले अभियुतलाई हेऱ्यो भने के हुन्छ? रिस उठ्छ है। तर मलाई परमेश्वरको मामा हो भन्दैछ उसले, तर मैले परमेश्वरको आँखाले जब पनि हेर्छु भने ऊ त परमेश्वरको जन, परमेश्वरको छोरा हो, येशू ख्रीष्टले उसको निम्ति रगत बगाउनु भएको कुराहरू। किनभने हामीसँग चाहिँ ख्रीष्टको मन छ। म अलिकति अगाडि बढ्नेछु, ठिक छ, सबै कुरा मैले बताइदिएँ है।
स्लाइडमा जाउँ। हुन्छ, कसको नानी हो? पौल प्रेरितले पहिलो कोरिन्थी 2, म हजुरलाई उत्साह गर्न चाहन्छु, पहिलो कोरिन्थी 2 अध्यायलाई तपाईँले घरमा पढ्न सक्नुहुन्छ। विशेष गरी यहाँ सुसमाचारको कुरा, सुसमाचारको निम्ति साक्षी, विटनेस, जब पौल प्रेरितले कुरा गर्छ यहाँ यसरी भन्छ कि अनि भाइहरू हो, जब म तिमीहरू कहाँ यानि कोरिन्थमा पौल प्रेरित आए, तिमीहरूलाई परमेश्वरको साक्षीको प्रचार गर्दै आए, यानि परमेश्वरको साक्षीको प्रचार गर्दै आए, तब म वचनको वा बुद्धिको उत्तमतामा आएन। बुद्धिका, फिलोसफीका कुराहरूमा, दर्शनशास्त्रको कुराहरूमा, लजिक भन्छ, तर्कशास्त्रको कुराहरूमा होइन, तर परमेश्वरको कुराहरूमा पौल प्रेरित आएको छ। अनि इङ्ग्लिसमा चाहिँ पहिलो कोरिन्थी 2:2 लेख्नुहुन्छ भने, हेर्नुहुन्छ भने इङ्ग्लिसमा चाहिँ I determine भनेको छ, यानि अठोट निर्धारणको कुरा गरेको छ, दृढ निश्चयताको कुरा गर्छ। नेपालीमा हामीले पाउँदैनौँ, हिन्दीमा पाउँदैनौँ। किनकि मैले तिमीहरूका बिचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक, यानि क्रुसको सम्पूर्ण कार्य बाहेक, त्यो सुसमाचार बाहेक अरू केही कुरा लिएर आएन। र पौल प्रेरितले भन्छ कि क्रुसको घटना बाहेक अरू सबै कुरालाई मैले नजान्ने निर्णय गरेको थिएँ। किनभने सबैभन्दा महत्त्वपूर्ण कुरो आज हाम्रो जीवनमा येशू ख्रीष्ट केन्द्र हुनुपर्छ। आज हरेक चर्चको क्राइस्ट सेन्टर यानि येशू ख्रीष्ट केन्द्र हुनुपर्छ। हरेक व्यक्तिको केन्द्र येशू ख्रीष्ट हुनुपर्छ। हरेक विवाहको केन्द्र येशू ख्रीष्ट हुनुपर्छ। हरेक परिवारको केन्द्र येशू ख्रीष्ट हुनुपर्छ। हरेक मण्डलीको केन्द्र चाहिँ येशू ख्रीष्ट हुनुपर्छ। जब येशू ख्रीष्ट केन्द्र यानि सेन्टर रहन्छ भने परमेश्वरले त्यहाँनिर अनन्त जीवन र आशिषका कुराहरूलाई लिएर आउनुहुन्छ। यदि ख्रीष्ट केन्द्रित छैन भने, स्वकेन्द्रित छ भने त्यहाँनिर समोसा हुन्छ। म समोसालाई जहिले पनि समस्या भन्छु। समस्या खायो भने भुँडी दुख्छ नि है। अनि खिमराज दा एकछिन नरिसाउनु होला है, एउटा नेपालको जोक्स थियो। अनि कालिम्पोङमा चाहिँ नेपालको दुईजना दाजुहरू आउनुभयो अरे, त्यसमा चाहिँ पक्कै हाम्रो खिमराज दा हुनुहुन्थेन है। अनि बाबु अनि छोरा थियो अरे। अनि नारायण दास भन्ने एकदमै फेमस थियो। कसैलाई थाहा छ कालिम्पोङको नारायण दास? भाउजूलाई थाहा छ है, अनितालाई थाहा छ नारायण दास एकदमै फेमस हो। अहिले छ, ग्याब्रियललाई पनि थाहा छ होला, अहिले छ कि छैन थाहा छैन। अनि दुईजना आएर समोसा, हामी त सिङ्गडा भन्छ, अनि सिङ्गडा मागेछ। सिङ्गडा फोड्दै गर्दाखेरि चाहिँ भित्रबाट के निस्क्यो? आलु निस्केछ। अनि छोराले बाबुलाई भनेछ, बाबु दुलो न सुलो यो आलु चाहिँ कताबाट हुलो भनेर क्या, दुलो न सुलो यो आलु चाहिँ कताबाट हुलो भनेर, सबैपट्टिबाट होइन कभर गरेको छ, यो आलु चाहिँ कताबाट हाल्यो भन्न खोजेको नि। यो हँसाउनु मात्रै खोजेको, मैले भन्नु खोजेको आलुले हामीलाई ग्यास्ट्रिक हुन्छ। मैले भन्नु खोजेको यदि ख्रीष्ट व्यक्तिको जीवनमा, विवाहको जीवनमा, परिवारको जीवनमा र चर्चमा येशू ख्रीष्ट केन्द्र छैन भने त्यहाँनिर समस्या हुन्छ, त्यहाँनिर ग्यास्ट्रिक हुन्छ। ओके, हामी अगाडि बढ्दै जानेछौँ र पौल प्रेरितले भनेको एउटा कुरा साह्रै मनपर्छ कि I determine, म निर्धारण गर्छु, म निश्चित गर्छु, क्रुसको त्यस घटना बाहेक चाहिँ अरू कुरालाई चाहिँ मैले के भनेको छ, नजान्ने। उसलाई थाहा छैन भनेको होइन, जसले चाहिँ नयाँ करारको आधा नै लेखेको छ, 13वटा पत्रीलाई लेखेको छ। अनि त्यो व्यक्तिले भन्छ क्रुसको कथा बाहेक चाहिँ अरू कुरा छ, ठिक छ, जरुरी छ, तर त्यसलाई चाहिँ मैले नजान्ने निर्धारण गरेको छु। तर मेरो पहिलो केन्द्र, मेरो फोकस चाहिँ म क्रुसलाई, सुसमाचारलाई राख्नेछु। यसैले आज हाम्रो जीवनमा सुसमाचार होइन, किन सुसमाचार भन्ने चाहिँ समाचार मात्र भन्न सक्थ्यो, किनभने त्यहाँ कुसमाचार पनि छ। तर आज हामीलाई सुसमाचार बुझ्न एकदमै आवश्यक छ। अनि म अलिकति सुसमाचारमा पनि फोकस गर्नेछु र आज हामीले पनि भन्नेछौँ कि I determine, यानि म निर्धारण गर्छु येशू ख्रीष्टको क्रुसको सुसमाचारमा म दृढ विश्वास गर्छु। कन्भिक्सन भनिन्छ, दृढता राख्छु, म निश्चय राख्छु होइन। अनि त्यो सुसमाचारले मलाई बचाएको छ, मेरो कार्यले होइन, म चर्च आएको भेटिदिएको कारणले होइन, तर मैले येशू ख्रीष्टमा राखेको विश्वासले गर्दा चाहिँ म सुरक्षित छु। येशू ख्रीष्टलाई केन्द्र राखेको कारणले गर्दा म बचाएको छु।
अब म सुरक्षित छु र सधैँको लागि अनन्तको धाममा, अनन्तको घरमा, स्वर्गीय घरमा म जानेछु। यो अठोट हामीमा हुनुपर्छ। धेरैचोटि के भन्छ नि नेपालीमा, खाइसार लाइसार मरेपछि लम्पासार। धेरैजना विश्वासीलाई पनि सोधेँ, तपाईँ स्वर्ग जानुहुन्छ भने, खै के थाहा, स्वर्ग देखेको छैन। होइन, आज हामी येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भने दृढता हामीसँग हुनुपर्छ, निश्चय हुनुपर्छ। हो, मलाई आज केही भयो भने नहोस्, म चाहिँ स्वर्गमा जानेछु भनेर। ओके, हामी यहाँ पहिलो कुरा हेर्नेछौँ। हामीले क्लासमा पनि सिकिरहेको छौँ। कसको बच्चा भन्यो अघि? मान्छेको हो नि, सही एन्सर मान्छेको, ठिक छ। यहाँ रोइरहेको छ, हामीले आफूले आफूलाई एकछिन राख्न सक्छौँ। विशेष गरी यहाँनिर इङ्ग्लिसमा तिनवटा शब्दलाई देख्नुहुन्छ र मैले नेपालीमा पनि लेखेको छु। जब एउटा बच्चा, एउटा नानी जन्म लिन्छ, यसलाई बन्द गरिदिउँ भाइ, उतापट्टिको होला। जब एउटा नानी जन्म लिन्छ भने शरीर, प्राण र आत्मा, अनि आत्मा भनेपछि त्यो चाहिँ ह्युमन स्पिरिट, मानवीय आत्मालाई लिएर नै आउँछ। अनि साइकोलोजी क्लासमा को को हुनुहुन्थ्यो क्रिस्चियन मनोविज्ञानमा? धेरै हुनुहुन्थ्यो। त्यहाँ हामीले एउटा ग्याब्रियल पनि थियो, ग्याब्रियल उठाउँ कि नउठाउँ भन्दैछ। हामीले एउटा शब्दलाई सिकिरहेको थियो, ट्राडुसियनिजम भन्ने शब्दलाई हेरिरहेको थियो। भन्न खोजेको चाहिँ जब एउटा बच्चा, एउटा नानी जन्म लिन्छ, उसले शरीर, प्राण र मानवीय आत्मा, ह्युमन स्पिरिटलाई साथमा लिएर आएको हुन्छ। अनि एउटा कुरा यो पनि बताउन चाहन्छु, सुन्दा नमिठो लाग्छ तर यो वास्तविकता हो। क्रिस्चियन परिवारमा जन्मेको भन्दैमा उसलाई क्रिस्चियन भन्न पनि मिल्दैन, ठिक छ। जबसम्म ख्रिस्टलाई पर्सनली रोमीमा पाउँछ, जबसम्म पर्सनली व्यक्तिगत रूपमा उसले ग्रहण गर्दैन, त्यो व्यक्ति इसाई भन्न मिल्दैन। चर्च जाँदैमा एउटा व्यक्तिलाई इसाई भन्न मिल्दैन। ओके, हामी अगाडि जानेछौँ। यहाँ तिनवटा कुरा छ। पहिला शरीर त देख्नुहुन्छ, यो शरीर भन्ने चाहिँ सोमा हो होइन, यो बाहिर तत्त्व हो, भौतिक शरीर हो जसलाई हामीले छुन सक्छौँ। अर्को शरीर हामीले हेर्छौँ कि सार्किकस भनिन्छ, म त्यसमा अगाडि जानेछु। प्राण, हामीसँग प्राण पनि छ। प्राणमा के के हुन्छ भन्नुहोस् त? प्राणमा के के हुन्छ? शरीरको ज्ञानेन्द्रिय, अस्ति पनि खेमराज सरले भन्नुभयो नि ज्ञानेन्द्रिय पाँचवटा होइन, तर प्राणको पाँचवटा भाग छ। के हो? प्राण, मन, इच्छा, भावना, चेतना र विवेकका कुराहरू होइन, पाँचवटा भाग छ। कतिले सबकन्सियस पनि भन्छ, सचेतना पनि भनिन्छ, अनकन्सियस माइन्ड पनि छ फेरि त्यहाँनिर, त्यहाँ हामी पछि हेर्नेछौँ। तर हामीसँग मन छ जसले सोच्छ होइन। अनि मन र हृदयलाई धेरैचोटि बाइबलले भन्छ कि बाइबलमा हितोपदेशमा पढ्नुहुन्छ, एउटा व्यक्तिले हृदयमा, बाइबलले चाहिँ भन्छ हृदयले सोच्छ। सेकुलर यानि संसारको अध्ययनमा के सिकाउँछ, ब्रेनले सोच्छ भन्छ। तर बाइबलमा पढ्नुहुन्छ नि, एउटा व्यक्तिले हृदयमा जे सोच्छ, हृदयले सोचिरहेको छ होइन। अनि एउटा व्यक्तिले जे सोच्छ ऊ त्यस्तै हुन्छ भनेको छ। ओके, अनि तेस्रो कुरो छ, उसँग मानवीय आत्मा छ। अगाडि जाउँ त बहिनी। ओके, अब यहाँनिर एउटा व्यक्तिकोमा तिनवटा आत्मा छ। हामीसँग कतिवटा आत्मा छ? अब जन्म लिँदै एउटा आत्मा आएपछि चाहिँ जब येशू ख्रीष्टलाई विश्वास गर्छ, पवित्र आत्मा हामीभित्र छ भन्छ। पहिलो कोरिन्थी 3:16 र 6:19 भन्छ, तिमोथीले पनि भन्छ हामीभित्र चाहिँ के छ? ख्रीष्टको आत्मा छ। कतिवटा आत्मा भयो? दुईवटा भयो। एउटा चाहिँ ह्युमन स्पिरिट होला, हामी मानवीय आत्मा हो, त्यसलाई हामी बुझ्नेछौँ। यहाँ के लेखेको छु भने जब पतन भयो होइन, त्यस समय आदम र हवा मात्रै थियो। पतन भनेपछि जब उनीहरू पापमा लड्यो, पापमा उनीहरू गिर्यो, पतन पश्चात मानिसको आत्मा परमेश्वरबाट अलग भई निष्क्रिय र मरेको छ। यानि जुन चाहिँ आत्मा मानिससँग ह्युमन स्पिरिट भनिन्छ, त्यसलाई हामीले मरेको भने, जसले यदि येशू ख्रीष्टलाई उद्धारकको रूपमा येशू ख्रीष्टलाई विश्वास गरेको छैन, उसँग आत्मा छ, त्यो ह्युमन स्पिरिट मानवीय आत्मा हो, तर त्यो निष्क्रिय छ, प्यासिभ छ र डेड भन्छ, त्यो चाहिँ मरेको छ। मानिसको आत्मा परमेश्वरबाट अलग भई निष्क्रिय र मरेको छ। अब परमेश्वर र सुसमाचार बिना चाहिँ मानिससँग मुक्तिको कुनै उपाय नै छैन। अब त्यो आत्मा, त्यो व्यक्ति चाहिँ है, उसकोमा सुसमाचार र परमेश्वर बाहेक जबसम्म पवित्र आत्माले एउटा रिजेनरेट भन्ने शब्दलाई चलाउँछ, या त पूर्णजीवित शब्द मलाई मनपर्छ, जब पूर्णजीवित जबसम्म पार्नुहुन्न भने त्यो व्यक्ति चाहिँ उद्धारमा आउन सक्दैन, कुनै उपाय नै छैन। परमेश्वरसँग उसको सङ्गति टुटेको छ, किनभने त्यो आत्मा नै होइन के भएको छ, निष्क्रिय भएको छ। अनि परमेश्वरको मार्गहरू र परमेश्वरको इच्छाप्रति ऊ अचेत छ। हामीसँग चेतन मन भए तापनि त्यो आत्मा पापको कारणले गर्दाखेरि के गरेको छ, निष्क्रिय भएको कारणले गर्दा परमेश्वरका कुराहरू देख्छन्, सुन्छन्, तर ती सबैबाट ऊ अचेत नै रहँदछ। अब परमेश्वरका कुराहरूप्रति उसँग कुनै संवेदनशीलता नै छैन। सुने तापनि देखे तापनि हामीले पाउँती भन्छौँ नि, आँखा त छ तर देख्दैन, कान त छ तर सुन्दैन, होइन? अब परमेश्वरका कुराहरूप्रति उसँग कुनै संवेदनशीलता नै छैन वा स्वाभाविक इच्छा र रुचि नै छैन। धेरैचोटि हामी कन्फ्युज हुन्छौँ नि, अरे चर्चमा पनि यस्तो हुन्छ, क्रिस्चियन भएर पनि यस्तो हुन्छ भन्छ नि। त्यसलाई आज हामी अलिकति बुझ्नमा हामीलाई आजको वचनले सहायता गर्नेछ। बुझ्नुभयो? जब पतन भयो, मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, त्यो फल कुन चाहिँ थियो? कुन चाहिँ फल खाएको थियो? पपाया है। पास्टर काले भन्नुहुन्छ पाप आया अरे पपाया भन्नुहुन्थ्यो उहाँले, मलाई राम्रो लाग्छ। धेरैले चाहिँ के भन्छ नि, एप्पलै भन्छ है। अनि त्यही कारण मलाई एप्पल फोन चलाउनु मन पर्दैन, किनभने त एप्पलको पछाडि त्यो टोकेको एप्पल छ नि त है, कतै त्यही पो हो कि डर पो लाग्छ मलाई त। मलाई भन्दै थियो श्रीमतीले, अब एप्पल फोन किन भने, होइन म त स्यामसङै किन्छु, किन पछाडि त्यो टोकेको होइन, सायद त्यो हावा र आदमले खाएर छोडेको हो कि। ओके, उसँग कुनै रुचि नै छैन। अगाडि बढौँ हामी। यो नक्सा हामीले हेर्छौँ होला, परमेश्वरको हात र मानिसको हातलाई त्यो क्रिएसनमा पनि दर्शाउँदछ। यसको महत्त्वता भिन्दै छ चित्रको, तर पनि यहाँ तल लेखिएको कुरालाई ध्यान दिउँ होइन। उसको आत्मा निष्क्रिय छ। कसको आत्मा निष्क्रिय छ? जो चाहिँ पापमा गिरेको त्यो व्यक्ति, उसको आत्मा चाहिँ निष्क्रिय छ र मरेको छ। उसको प्राण धेरै रूपमा जीवित छ। अब प्राण मरेको छैन है, प्राण के छ? जीवित छ। प्राणमा मन हुन्छ, इच्छा हुन्छ, भावना हुन्छ, विवेकका कुरा छ। र एउटा नास्तिक व्यक्ति पनि मोरल, एथियस्ट पनि नैतिक जीवन जिउन सक्छ। गैर क्रिस्चियन पनि एउटा नैतिक मोरल जीवन जिउन सक्छ। किन भन्दाखेरि चाहिँ जब परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो, परमेश्वरले उत्पत्ति 1:26 लेख्छ कि आफ्नै स्वरूप र आफ्नै समानता, लाइकनेस र इमेजमा बनाउनु भएको छ। र एउटा नास्तिक व्यक्ति पनि नैतिक जीवन जिउन सक्छ, उसले सही र गलतलाई छुटाउन सक्छ, तर धार्मिक जीवन जिउन सक्दैन है। नैतिक जीवन जिउन सक्छ तर धार्मिक जीवन जिउन सक्दैन। सो उसको प्राण जीवित छ, तर प्राण जीवित छ तर आत्मा मरेको छ। त्यही कारणले उसले आफ्नो पापी स्वभावमा कार्य गर्नु बाहेक अरू कुनै छनौट नै राख्दैन। हुनसक्छ त्यो व्यक्ति मण्डलीमा हुनसक्छ होइन, हुनसक्छ त्यो व्यक्तिले ब्याप्टिजम गरेको हुनसक्छ, हुनसक्छ त्यो व्यक्तिले प्रभुभोज खाएको पनि हुनसक्छ। हामी अहिले हेर्नेछौँ एउटा पर्फेक्ट इक्जाम्पल जुडासलाई देख्छौँ हामी, ठिक छ, अहिले हेर्दै जानेछौँ। सो त्यही कारणले उसले आफ्नो पापी स्वभावका कार्यहरूमा गर्नुबाहेक कुनै छनौटै राख्दैन। पुरानो पाप स्वभावको दासत्वमा निस्कने एकमात्र बाटो भनेको पवित्र आत्मा र यस मानिसको जीवनमा पवित्र आत्मा आउनु र उसको आत्मा पुनर्जीवित भएर उसको आत्मा जीवित र सक्रिय हुनेछ। जबसम्म हामीले पवित्र आत्मालाई अलाउ गर्दैनौँ, भित्र आउन दिँदैनौँ, उहाँलाई चलाउन दिँदैनौँ, तबसम्म त्यो मरेको आत्मा चाहिँ सक्रिय हुन सक्दैन, मरेको आत्मा जीवित हुन सक्दैन र त्यो निष्क्रिय आत्मा सक्रिय हुन सक्दैन, यानि त्यो प्यासिभ चाहिँ एक्टिभ हुन सक्दैन। यसैले आज पवित्र आत्मा, धेरैचोटि हामीले गीत गाउँछौँ नि, पवित्र आत्मा आऊ, होइन, पवित्र आत्मा आऊ। अब म चाहिँ त्यो त्यसरी गाउँदिनँ है, किन भन्नुहोस् त? कतिले पवित्र आत्मा आउनुहोस् भनेर गीत गाउँछ, राम्रो ठिक कुरो हो, तर पवित्र आत्मा आउनुहोस् भनेर म गाउँदिनँ, किन भन्नुहोस् त? अमन भाइलाई थाहा छ नि है, किन भन्नुहोस् त? The moment जुन घडी हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, we are sealed by the Holy, हामी पवित्र आत्माले छाप लगाइएको छ। पवित्र आत्मा कहाँ जानुभयो र बोलाउनु हुने? धेरैचोटि हामीलाई कतिवटा कुराहरू नमिठो लाग्छ, तर यदि बाइबलमा के भन्छ त्यसलाई होइन, मेरो कुरालाई होइन, बाइबलमा जे लेखेको छ त्यस कुरालाई विश्वास गर्न जरुरी। त्यो गीत गाउँदामा झुटा हुन्छ भन्न खोजेको होइन है, गीत गाउँदामा समस्या हुँदैन, तर पवित्र आत्मा हामीभित्र छ। पवित्र आत्माले के भन्छ? I will never leave you, म तिमीलाई कहिले छोड्दिनँ। यहोशूमा 1 हेऱ्यौँ होइन, इब्रानीलाई हिब्रू होइन 13:5 हामीले हेऱ्यौँ, म कहिले छोड्दिनँ कहिले त्याग्दिनँ भनेको छ। जगतको अन्तसम्म, मत्ती 28 देख्छौँ, जगतको अन्तसम्म म तिमीहरूको साथमा। पवित्र आत्मा कहाँ जानुभएको छैन, कहीँ पनि जानुभएको। पवित्र आत्मा हामीभित्र छ, तर पवित्र आत्मा कार्य गर्नु छ हामीले भन्नुपर्छ। धेरैचोटि पवित्र आत्मालाई हामीले सन्ताप, हामीले शोकित गरिरहेका हुन्छौँ, किनभने उहाँलाई कार्य गर्न दिइरहेका हुँदैनौँ। यसैले प्रियहरू, म हजुरलाई उत्साहित गर्न चाहन्छु, हामीलाई पवित्र आत्माको नियन्त्रणले, पवित्र आत्माको इच्छाले, उहाँको गाइडेन्स, उहाँको निर्देशनले आज हरेक विश्वासीलाई, हरेक व्यक्तिलाई, हरेक विवाहलाई, हरेक मण्डलीलाई चलाउन जरुरी छ। आज हाम्रो बल बाइबल कलेजको ज्ञानले होइन, फिलोसफी दर्शन शास्त्रको कुराले होइन, हामीलाई पवित्र आत्माले जब हामी चल्छौँ, अघि बढ्छौँ भने त्यहाँ साँच्चै परमेश्वरको महिमा हुन्छ र मण्डलीको वृद्धि हुन्छ र विवाह, व्यक्ति र परिवारमा आशिषका कारणहरू हुन्छ। यसैले पवित्र आत्मालाई उहाँ third person of Holy Spirit, परमेश्वरको त्रित्वको तेस्रो व्यक्ति हुनुहुन्छ उहाँ, होइन, उहाँ पनि परमेश्वर हुनुहुन्छ। कहाँ लेखेको छ? प्रेरितको अध्याय 5 लेखेको छ कि उहाँ परमेश्वर हुनुहुन्छ। म यहाँबाट भन्न खोजेको विशेष गरी पवित्र आत्मालाई एलाउ गर्न दिनुहोस्। अगाडि जानेछौँ हामी छिटो छिटो। त्यसपछि परमेश्वरले त्यस पुनर्जीवित पारिएको प्राणमा शासन गर्नुहुन्छ। शासन भन्ने चाहिँ एकदमै कन्ट्रोल गर्नुहुन्छ पनि भनेको होइन है। परमेश्वरले हामीलाई स्वेच्छा पनि दिनुभएको छ। जब हामीले पवित्र आत्मालाई कार्य गर्न दिन्छौँ, हामीले जब सुसमाचारलाई विश्वास गर्छौँ, सुसमाचारलाई विश्वास गरेपछि प्रभु अब म होइन, होइन, पौल प्रेरितले के भन्छ? गलाती कतिको 20 हो? 2:20, होइन, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने चाहिँ म होइन, तर ख्रीष्ट जो म भित्र जिउनुहुन्छ। अब उहाँलाई कार्य गर्न दिनुपर्छ। र जब उहाँलाई हामीले कार्य गर्न दिन्छ भने शासन भन्ने चाहिँ कन्ट्रोल चाहिँ होइन, तर उहाँले हामीलाई सधैँभरि सत्यताको मार्गमा, अनन्तको मार्गमा, पवित्रताको मार्गहरूमा, धार्मिकताको मार्गमा उहाँले हामीलाई हिँडाउनुहुन्छ र उसलाई नयाँ प्रवृत्ति, आत्मिक जीवन दिनुहुन्छ। यो सधैँ उही प्राण नै भइरहेको छ, होइन। जब पवित्र आत्मालाई हामीले चलाउन दिन्छौँ भने यो व्यक्ति सधैँ के हुन्छ? त्यो पवित्र व्यक्ति भएको जस्तै एउटा सेन्ट भनिन्छ। पौल प्रेरितले हामीलाई हेर्छौँ भने हेगियस भन्ने शब्द पाउँछौँ, होइन। अनि पिस्तोस भन्ने, यानि विश्वासीहरू, विश्वासयोग्य भन्ने शब्दलाई चलाएको छ, पिस्तोस भन्ने, होइन। अनि हामी चाहिँ पवित्र गरिएका छौँ। सो जब हामीले पवित्र आत्मालाई चलाउन दिन्छौँ भने एउटा व्यक्ति सधैँभरि पवित्र आत्माको अगुवाईमा नै ऊ हिँड्छ, ऊ बढ्छ, ऊ सोच्छ, उसले बाइबल पढ्छ, उसले मण्डलीलाई हेर्छ। तर उसको पुरानो पापी स्वभावको साटो चाहिँ अब पापी स्वभाव त छ, जबसम्म हामी यस धरतीमा रहन्छौँ हामीसँग पापी स्वभाव टोटल्ली छोडेर जाँदैन। पापी स्वभावको कार्य भुक्तानी मेटेको छ, तर पापी स्वभाव हामीसँग छ। त्यही कारण आज हामीले गल्ती गर्छौँ, पाप गर्छौँ, होइन। तर जसले चाहिँ पवित्र आत्माको नियन्त्रणमा, पवित्र आत्माको गाइडेन्समा, पवित्र आत्माको नियन्त्रणमा जसले आफ्नो जीवनलाई चलाउँछ भने उसले पापी स्वभावको साटो चाहिँ अलग शक्ति, यानि पवित्र आत्माले शासन गरेको हुनेछ। जब एउटा व्यक्तिले चाहिँ पवित्र आत्मालाई चलाउन दिन्छ भने ऊ सधैँ पवित्र आत्माको अगुवाईमा हिँडिरहेको हुन्छ। भन्न खोजेको, हामीले एउटा गीत गाउँथ्यौँ सानोमा, छोटे जीवन गाडीको तु ही चला दे प्रभु, छोटे से दिल में तु ही राज कर प्रभु भन्नुहुन्थ्यो। भन्न खोजेको चाहिँ हाम्रो यो छोटे जीवन गाडी, यो शरीरलाई एउटा गाडीको रूपमा ल्याउँ र पवित्र आत्माले गाइडेन्स गर्नुहुन्छ, दाहिने जाने कि देब्रे जाने। पवित्र आत्माले भन्नुहुन्छ दाहिने जा, म दाहिने जानु पर्यो। धेरैचोटि दाहिने जा भन्छ, होइन म त देब्रे जान्छु, त्यहाँ समस्या हुन्छ, यहाँनिर समस्या हुन्छ। सो जहिले पनि पवित्र आत्माले चाहिँ हामीलाई सत्यताको मार्गहरूमा, पवित्रताको मार्गमा अगुवाई गर्छ। हुन्छ, अगाडि जानेछौँ हामी। ओके, उद्धार पाएको व्यक्ति यस्तो हुँदो रहेछ है, उद्धार पाएको नयाँ मान्छे शिवे भाइ हाँस्दैछ है। ओके, अघि हामीले हेर्दै थियौँ एउटा बच्चा जब जन्म लिन्छ भने शरीर, प्राण र आत्मा लिएर आएको हुन्छ, हो ह्युमन स्पिरिट। जब उसले उद्धार पाउँछ, येशू ख्रीष्टलाई उद्धारकर्ताको रूपमा, मेरो परमेश्वर होइन, म पापी छु, अब मलाई पापबाट उद्धार र मुक्ति क्षमा चाहिन्छ। जब उसले चाहिँ सुसमाचारलाई ग्रहण गर्छ, जुन चाहिँ पावलले भन्छ नि यहाँनिर, त्यो सुसमाचारलाई लिएर आएको थियो, त्यही सुसमाचारलाई कोरिन्थीको मण्डलीले पनि ग्रहण गरेको थियो। जब एउटा व्यक्तिले उद्धारको सन्देशलाई, सुसमाचारलाई ग्रहण गर्छ भने अब उसभित्र पवित्र आत्मा वास गर्दछ, पवित्र आत्मा ऊ व्यक्तिभित्र आउँदछ र त्यो व्यक्ति जहिले पनि पवित्र आत्माको अगुवाईमा हिँड्दैछ। ओके, एउटा कन्फ्युजन छ कि हामीले धेरैचोटि भ्रमित हुन्छौँ, कन्फ्युज हुन्छौँ कि अरे चर्चमा पनि यस्तो हुन्छ र क्रिस्चियनहरूले पनि यस्तो गर्छ र। ओके, आज म तीनवटा शब्द दिनेछु। मैले अनुमान लगाउन सक्छु यो तीनवटा शब्द सायद थाहा पाएपछि मूल्याङ्कन नगर्नु होला मानिसहरूलाई है। जस्तै तीनवटा व्यक्तिलाई आज हामीले हेर्नेछौँ। अगाडि जाउँ त बहिनी, अगाडि जाउँ अझै। ओके, यहाँ तीनवटा व्यक्तिलाई हामीले हेर्नेछौँ। निम्न तीन वर्गका मानिसहरू छ। पहिलो छ स्वाभाविक मानिस भनिन्छ, जसलाई चाहिँ सुकिकस भनिन्छ है। के छ? सुकिकस भनिन्छ, जो स्वाभाविक मानिस छ ग्रिकमा। यो चाहिँ निष्क्रिय मरेको आत्मा भएको मुक्ति नपाएको मान्छे हो। उसँग ह्युमन स्पिरिट छ, मानवीय आत्मा छ, तर पवित्र आत्मा छैन। उसले उद्धार नपाएको व्यक्ति हो होइन, निष्क्रिय छ उसको आत्मा र मुक्ति नपाएको मानिस हो जो पवित्र आत्मा ऊभित्र बास गर्नुहुन्न। अर्को छ सार्किकस भनिन्छ। यो चाहिँ सांसारिक व्यक्ति। यो व्यक्ति सार्किकस चाहिँ उद्धार चाहिँ पाएको हो, तर उद्धारको जीवनमा सुधार नभएको व्यक्ति हो होइन। सार्किकस अनि सार्क्स भनेको चाहिँ पापी स्वभाव, उसमा जीवन जिउँछ। मुक्ति पाएको मानिस हो जोसँग पवित्र आत्मा भित्र हुनुहुन्छ, तर आत्मिक तौर तरिकामा जिउनुको साटो उसले आफ्नो शरीरको पापी स्वभावमा जीवन जिउँदछ। तेस्रो छ आत्मिक व्यक्ति भनिन्छ, न्युमाटिकस भनिन्छ। आत्मिक मानिस न्युमाटिकस ग्रिकमा भनिन्छ। यो मानिस ऊभित्र हुनुभएको पवित्र आत्माद्वारा नियन्त्रित छ। उसलाई चाहिँ guidance by the Holy Spirit भन्छ। पवित्र आत्माले नियन्त्रण गर्ने व्यक्ति हो। ऊ आफ्नो बल, आफ्नो बुद्धि, पापी स्वभावका कुराहरूमा होइन, तर पवित्र आत्माले जहाँ भन्छ त्यो व्यक्ति त्यही प्रकारले आफ्नो जीवनलाई निर्धारण गरेर ऊ चल्दछ। पवित्र आत्माको शक्तिद्वारा जिउँछ। आफ्नो बल, आफ्नो तागत, आफ्नो हिसाबले जिउँदैन त्यो व्यक्ति, तर पवित्र आत्माको शक्तिद्वारा जिउँछ। ऊ बिहानै उठ्छ, प्रार्थना गर्छ, परमेश्वरलाई अगुवाई माग्छ। म मानिसहरूसँग कसरी बोल्नु, म त होइन मानिसहरूलाई आफ्नो जीवनलाई कसरी प्रकट गर्नु, यो आत्माद्वारा जिउने व्यक्ति हो र आफ्नो प्राणको स्वाभाविक शक्तिबाट चाहिँ ऊ कहिले पनि जिउँदैन। तीन प्रकारको व्यक्तिहरू हामी सिक्छौँ। सुकिकस भन्नु सक्नुहुन्छ? सुकिकस, सार्किकस, न्युमाटिकस। ओके, हामीलाई कुन चाहिँ नम्बरमा हामीलाई जिउनु मनपर्छ? हजुर, म चाहिँ यो नम्बरको हुन चाहन्छु भने कसले हामी कुन चाहिँ नम्बरलाई यदि रोज्छौँ? हजुर, त्रिफोना त्रिपोसाले 3 भन्दैछ है, तेस्रो होइन बहिनी, तेस्रो। किनभने यो व्यक्ति चाहिँ पवित्र आत्माको नियन्त्रणमा। ओके, एउटा व्यक्तिलाई हामीले सबैभन्दा बेस्ट इक्जाम्पल हामी जुडासलाई हेर्नेछौँ होइन। सो यो कुरालाई बुझेपछि चाहिँ तपाईँले मण्डलीमा नभन्नुहोस् है, ऊ परक व्यक्ति चाहिँ सार्किकस, त्यो चाहिँ निमाटिकस, यो चाहिँ सुकिकस भनेर नभन्नु है। मलाई पक्का मैले अनुमान लगाउन सक्छु यो वचन सिकेपछि हामीले यो चाहिँ निमाटिकस हो पक्का पनि, अलिकति काम बिगारेपछि यो चाहिँ सार्किकस होला नभन्नुहोस्। मूल्याङ्कन गर्ने, जज गर्ने हामी होइनौँ, तर बाइबलले यो कुरा सिकाएको कारणले गर्दा हामीलाई सिक्न जरुरी छ। सो यहूदा इस्करियोत हामीले एउटा पर्फेक्ट इक्जाम्पल, यानि यहूदा इस्करियोत सुकिकस स्वाभाविक मानिस हो, उद्धार नपाएको मानिस भन्न सक्छौँ हामीले। यहूदामा हेर्छौँ भने ऊ नर्कमा गएको छ। किनभने धेरैचोटि हामी भ्रमित हुन्छौँ। एउटा व्यक्ति मण्डलीमा हुनसक्छ, यसलाई गलत प्रकारले नलिनु होला। हामीलाई बाइबलको सिद्धान्त, बाइबलले के सिकाउँछ यसलाई सिक्न जरुरी छ। पास्टर सुरजले र पास्टरले के सिकाउँछ होइन, यदि बाइबलले भन्छ भने हामी त्यसलाई सुन्नुपर्छ, मान्नुपर्छ र अप्लाई गर्नुपर्छ। सो एउटा चर्चमा आएको सधैँ व्यक्ति चाहिँ न्युमाटिकस हुन्छ भन्न चाहिँ मिल्दैन नि। हामी कन्फ्युज हुन्छौँ, अरे क्रिस्चियनहरू पनि यस्तो हुन्छ। वास्तवमा ऊ न्युमाटिकस होइन, ऊ सार्किकस हो, सुकिकस हो सरी। अनि जुडास यहुदासको त्यो सुकिकस थियो, उसले प्रभु भोजमा भाग लिएको छ, थाहा छैन सायद प्रभु भोज पनि लिए कि उसले, बप्तिस्मा पनि लियो कि, 12 चेलामा थियो होइन, चङ्गाईको कार्यमा देख्छौँ, सेवामा मिनिस्ट्रीमा छ, प्रभु भोजमा छ, सबै कुरामा संलग्न छ। मत्ती 26 हेर्नुहोस्, तर लुका 22 हुनसक्छ। लुका 22:3 हामीले हेर्छौँ भने चाहिँ शैतान चाहिँ ऊभित्र आएको छ। किन भन्दाखेरि चाहिँ न्युमाटिकस पवित्र आत्मालाई सन्ताप गरिरहेको, पवित्र आत्मालाई उसले लिएकै छैन। अनि जुडासको जीवनलाई देख्छौँ होइन हामीले। म छिटो छिटो अगाडि जान चाहन्छु। हामी मण्डलीमा कसै व्यक्तिलाई यदि देख्दाखेरि, उसले काम बिगार्दाखेरि या उसको सांसारिक जीवनलाई हेर्दाखेरि चाहिँ क्रिस्चियनले पनि यस्तो गर्छ होला भन्न सायद मिल्दैन होला, किनभने त्यो व्यक्ति चाहिँ सुकिकस हो, जो चाहिँ एउटा यहुदासको रीति पर्फेक्ट इक्जाम्पल हुन्छ।
यूहन्ना 12:6 हेर्छौँ भने चाहिँ लोभको कारणले गर्दा ऊ के भएको छ, बढालिएको छ, होइन? जब त्यो एउटा स्त्रीले येशू ख्रीष्टको पाउमा इत्र लिएर आउँदा के भन्छ, किन यत्रो महँगो इत्र चाहिँ होइन येशू ख्रीष्टको शिरमा ओढेलेको भने, वास्तवमा उसको चिन्ता चाहिँ केमा थियो? गान्धीमा थियो। ठिकै छ, ठिकै छ, केही छैन, ठिकै छ, ठिकै छ, केही छैन, केही छैन। उसको चिन्ता चाहिँ कहाँनिर थियो? हाम्रो भाइ वचन बोल्नु लागि एक्साइटेड छ है, आउँदो दिनमा उसले पक्का पनि वचन बोल्नेछ यहाँबाट। मैले प्रोफेसी गरेको होइन है, अनुमान मात्रै गरेको, म प्रोफेसी गर्दिनँ। हामीले प्रोफेसीको कुरा अस्ति नै सिकेका छौँ, होइन? अनि उसको चिन्ता चाहिँ केमा थियो? पैसामा थियो। पैसा किन खर्च गरेको भन्न खोजेको, किनभने उसले चाहिँ त्यहाँबाट हिनामाना गर्ने गर्थ्यो। आमा यस्तो घुम्दैछ, छोरा यहाँ आइपुग्यो। यहुदा इस्करियोतले के गर्थ्यो अरे? गोजीबाट भर्खर भने मैले हिनामिना, अरू अरू शब्द के छ? झ्याप हान्ने पनि शब्द हामीले प्रयोग गर्छौँ, अलिक हँसाउँछु ल, झ्याप लगाउने, हिनामाना गर्ने गर्छ। उसको चिन्ता भन्न खोजेको he was driven by greed, यानि ऊ लोभको कारणले गर्दा, चोरीको कारणले ऊ बढालिएको छ। लुका 22:3 चाहिँ he was control by the Satan, यानि पवित्र ऊ कहिले पनि साँचो उद्धार उसले पाएकै थिएन। बप्तिस्मा सायद हुनसक्छ, प्रभु भोजमा त हामीले देख्छौँ, मिनिस्ट्रीको हरेक कुरामा ऊ संलग्न थियो, तर उसले उद्धार भने पाएको थिएन। He never truly believe. उसले कहिले पनि यूहन्ना 6:64 हामी हेर्छौँ भने होइन, एउटा साँचो उद्धार न्युमाटिकस व्यक्ति कस्तो हुन्छ, यहुदाको जीवनबाट हामीले कहिले पनि पाउँदैनौँ। ऊ नयाँ गरी जन्मिएको व्यक्ति होइन। यसैले प्रियहरू, बाहिरी धर्मकर्मका कुराहरूले, रीतिथितिले एउटा साँचो क्रिस्चियनको प्रमाणपत्र होइन। बाहिर ढाँचामा टाई लगाएर सर्ट लगाएर प्रचार गर्दा दामी प्रचारक बनिँदैन है। पर्सनालिटीलाई त हामीले कतिवटा हेर्नुपर्छ, त्यसैले टाई लगाएर आउँछु। तर टाई लगाएर र सर्ट लगाएर नै पास्टर सुरज चाहिँ धर्मी हुन्छ भन्ने चाहिँ होइन। सो हाम्रो बाहिर धर्मकर्मले होइन, हाम्रो जीवनशैलीले, हाम्रो आचरणले, हाम्रो व्यवहारले चाहिँ क्रिस्चियन जीवनलाई दर्शाउनु पर्छ, बाइबल चेपेर होइन। अनि धेरैले भन्छ बाइबल कहाँ छ? यहाँ छ। बाइबल कलेज गरेको त यहाँ छ। बाइबलको वचन यहाँ होइन, बाइबलको वचन जहिले पनि हृदयमा हुनुपर्छ। यदि यहाँनिर हृदयमा छ भने त्यो चाहिँ न्युमाटिकस व्यक्ति हो, जसले चाहिँ पवित्र आत्माको गाइडेन्समा, नियन्त्रणमा ऊ चल्छ। उसको बोलीमा, उसको शब्दमा, उसको हेराइमा पनि हामीले थाहा पाउँछौँ, होइन? एउटा आत्मिक हेराइ कस्तो होला? मैले सन्देश दालाई यस्तो हेर्छु नि, बुझ्छ नि त हामीले है, यो हेराइमा चाहिँ के छ, के छ? मैले राम्ररी हेर्दैछु, के भएको छ अहिले? छैन नि, सन्देश दालाई हेरिरहेको छु होइन, त्यो गरेर हेर्दैछु भने बुझ्छौँ नि त हामी, होइन? हामी डम्प छैनौँ नि त, हामीसँग बुद्धिमत्ताको कुराहरू छ, हामीलाई हेर्दा पनि। सो भन्न खोजेको हाम्रो हरेक कुराले हाम्रो क्रिस्टीय जीवनलाई दर्शाउने गर्छ। न्युमाटिकस भित्र छ, तर हाम्रो आचरणले, हाम्रो शैलीले, हाम्रो बोलीले कस्तो कुरा सुनिरहेका छौँ, सो न्युमाटिकस हो कि होइन भन्ने कुरालाई दर्शाउँदछ। सो प्रिय मित्रहरू, मैले भन्न खोजेको चाहिँ प्रिय चर्च, पवित्र आत्माको कन्ट्रोलमा होइन, शैतानको कन्ट्रोल होइन। लुका 22 चाहिँ शैतानको कन्ट्रोलमा, नियन्त्रणमा जुदास यहुदासको फसेको छ। आज हामीलाई पवित्र आत्माको कन्ट्रोलमा, पवित्र आत्माको नियन्त्रणमा क्रिस्चियन जीवन जिउन एकदमै महत्त्वपूर्ण छ। ठिक छ, हामी अगाडि बढ्दै जानेछौँ। सो समस्या हुनसक्छ, यसैले एउटा व्यक्ति सांसारिक जीवन, त्यो व्यक्तिलाई तपाईँले सुखी कसो भनेर नभन्नुहोस् है। सांसारिक जीवन जिउँदैछ भने त्यो चाहिँ सुखी कसो नभन्नुहोस्। तपाईँले देख्नुहुँदैछ भने तपाईँको जिम्मेदारी हो सुसमाचार सुनाउने, प्रेम गर्ने, क्षमा गर्ने, अँगालो हाल्ने तपाईँको जिम्मेदारी हो। किन तपाईँ त न्युमाटिकस हो नि त, होइन? सुखी कसलाई देख्नुहुन्छ? चाहिँ न्युमाटिकस व्यक्तिले चाहिँ, पवित्र आत्मा भएको व्यक्तिले चाहिँ उसलाई गएर सम्हाल्ने हो। अर्को छ कार्नल व्यक्ति। म 10 मिनटमा सक्दैछु। कार्नल भनेपछि यहाँनिर देख्छौँ संसारिक व्यक्ति हो, ऊ चाहिँ उद्धार चाहिँ पाएको व्यक्ति हो, तर सुधार नभएको, होइन? अनि कोरिन्थीको मण्डलीलाई हेर्छौँ भने पौल प्रेरितले बारम्बार कार्नल भनेको छ, होइन? बारम्बार के भनेको छ? कार्नल भनेको छ। कार्नल भनेपछि संसारिक उद्धार चाहिँ पाएको छ तर सुधार नै गरेको छैन। अनि हामीले जब हेर्दैछौँ बडी, जब एउटा व्यक्तिकोमा शरीर आमाबाट पाउँछ, सोमा भनिन्छ भौतिक शरीर, तर सार्कीको पापी स्वभाव पनि उसको आमाबाट आएको हुन्छ। जब आदमले हवाले फल खाए, पाप गरे, त्यहाँदेखि जति पनि वंश, जति पनि जेनेरेसनहरू छ पापमा नै जन्म लिएको छ। भजन सङ्ग्रह 51 दाउदले भन्दछ। ओके, हामीले एउटा कुराले हेर्नेछौँ। पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई किन सार्किकस, किन कार्नल भनिरहेको छ भन्दाखेरि केही समस्याहरू हामीले देख्नेछौँ। ठिक छ, डिभिजनका कुराहरू देख्नेछौँ। पहिलो कोरिन्थी 1:12, पहिलो कोरिन्थी 1:12 हामीले हेर्छौँ भने त्यहाँ एउटा कुरा छ नि, म पावलको, म अपोलोसको, म केफासको भनेको छ नि, होइन? वास्तवमा चाहिँ यो चाहिँ एउटा फिगर अफ स्पिच भनिन्छ। पावलले साँच्चै चाहिँ त्यहाँको मानिसहरूले चाहिँ म चाहिँ पावलको, म केफासको र म चाहिँ अपोलोसको भनेको चाहिँ थिएन। बुझ्नुहुँदैछ? त्यहाँ डिभिजनका कुराहरू थियो। अनि तपाईँले 4:4 हेर्नुहुन्छ भने चाहिँ 4:7 त्यो पाउनुहुन्छ, 6:7 पाउनुहुन्छ। यो चाहिँ दृष्टान्तको रूपमा चाहिँ पावलले दिएको। त्यहाँको मानिसहरूले चाहिँ म चाहिँ सोएनसोको, म चाहिँ सोएनसोको, म चाहिँ सोएनसोको भनिरहेको थियो। अब पावल प्रेरितले उनीहरूको नामलाई लिएको छैन, तिनीहरूको नामको सट्टामा पावल प्रेरितले चाहिँ अपोलोस, पावल र केफासको नाम दिइरहेको छ। सो एउटा फिगर अफ स्पिच हो भन्न खोजेको। यहाँ मैले विशेष यहाँ भन्न खोजेको चाहिँ यहाँनिर पावल प्रेरितले चाहिँ त्यहाँको मानिसहरूले चाहिँ डिभिजन, विभाजन गरिरहेको छ। म चाहिँ यसको, मेरो गुरु चाहिँ यो होइन, मेरो गुरु यो, मेरो गुरु। एउटा कुरा याद राख्नुहोस्, यदि हामी खार मण्डलीमा आउँछौँ भने म पास्टर हो भनेर भनेको होइन, थाहा छैन म कहिलेसम्म यस मण्डलीलाई अगुवाई गर्नेछु, होइन? जो पनि आउँछ मण्डलीमा, जो पास्टर पनि आउने हुन्छ, सबमिट गर्न सिक्नुहोस्। परिवारमा एउटा बाबु हुन्छ भने परिवारमा एउटा बाबुको कुरा सुन्दैन, एउटा आमा छ भने आमाको कुरा सुन्दैन भने के भन्छ, होइन? 4जना 5जनामा त हामीले एउटा परिवारमा एउटा व्यक्तिलाई देख्छौँ, बाबु हुन्छ, आमा हुन्छ। भन्नु चाहिँ छोराछोरीले आमा बाबुको कुरै सुन्दैन भने बाबाले के भन्छ होला? आमाले त अलिक प्रेम गर्छ, बाबाले के भन्छ होला भन्नुहोस् त? अटेरी, अरू के के भन्छ होला? अटेरी ढिड है, कुरै सुन्दैन भने बाबुले के भन्छ होला? घरबाट निस्केर जा भन्छ है, अबदेखि खुट्टा टेक्लास घरमा, होइन, खुट्टा बचाइदिन्छ। यी कुराहरू मैले त भन्नु खोजेको डिसिप्लिनका कुराहरू, साँच्चै खुट्टा बचाउँछ भन्ने खोजेको होइन, तर सबमिसनमा जहिले पनि रहनु। एउटा परिवारमा त हामीले यी कुराहरूलाई देख्छौँ भने मण्डलीलाई पनि हामीले त्यो कुराहरूलाई, यानि अधीनताका कुराहरूलाई, सबमिसनका कुराहरू एकदमै जरुरी छ। जो पनि पास्टर आउँछ उसलाई उसको उहाँको अधीनतामा रहनुहोस्, किनभने परमेश्वरद्वारा राखिएको व्यक्ति हुनसक्छ। मैले मेरो कुरा गरेको होइन। ओके, अगाडि हेर्नेछौँ, त्यहाँ डिभिजनका कुराहरू देख्छ। म चाहिँ यो व्यक्तिको, म चाहिँ यदि यो डिभिजनका कुरा लेख्छ आउँछ भने चाहिँ अर्को व्यक्तिले प्रचार गर्दा चाहिँ कहिले पनि सुन्दैन। धेरैचोटि यो हुन्छ नि, मलाई यो व्यक्तिको प्रचार मनपर्छ, यो व्यक्तिले त भनेकै बुझ्दैनौ, त्यो व्यक्तिको अलिक ठिकठाक लाग्छ भन्नुहुन्छ भने यो पनि विभाजनका कुराहरू। जसले पनि पुलपिटबाट बोल्दैछ भने परमेश्वरको वचनलाई बोलिरहेको छ, पवित्र आत्मा मसँग के बोल्नुहुन्छ सुन्नुहोस्, नत्र पहिल्यै हामीले व्यक्तिलाई हेर्छौँ भने समस्या भएर जाँदछ। दलबन्दीका कुराहरू हामीले देख्छौँ, ईर्ष्या र कलहका कुराहरू देख्छौँ। पहिलो कोरिन्थी 3:3, कलह भनेको गलत कुराहरू होइन, यौन अनैतिकताका कुराहरू देख्छौँ पहिलो कोरिन्थी 5मा, एक अर्काको विरुद्ध देख्छौँ पहिलो कोरिन्थी 6मा, साथै साथ प्रभुभोजको दुरुपयोग। एउटा कुरा बताउन चाहन्छु, अस्ति यान्सले भन्नुहुँदै थियो नि 2 मिनट रिपेन्टेन्स है, 2 मिनटको पश्चाताप। अनि कोरिन्थीको मण्डलीमा यो कुरा देख्छौँ हामीले, पहिलो कोरिन्थी 11:20-22, प्रभुभोजको कुराहरूमा सहभागिता लिइरहेका थिए, तर सही प्रकारले उनीहरूले लिइरहेका थिएन। सबभन्दा छाडा मण्डली भनेर हामीले कोरिन्थीलाई भन्छौँ, तर साथसाथमा कोरिन्थीमा हामीले प्रेमको कुरा पहिलो कोरिन्थी 13बाट सिक्छौँ, पहिलो कोरिन्थी 15मा रिजरेक्सन पुनरुत्थानका कुरालाई देख्छौँ, 11मा हामीले प्रभुभोजको सिद्धान्तलाई देख्छौँ, पहिलो कोरिन्थी 3:16, 6:19 पवित्र आत्मा हामी भन्छ, राम्रो कुराहरू पनि हामीले सिक्न सक्छौँ। तर पहिलो कोरिन्थी 11मा हामीले देख्छौँ भने, म 5 मिनटमा सक्दैछु, पहिलो कोरिन्थी 11मा देख्छौँ चाहिँ प्रभुभोजलाई दुरुपयोगले लिइरहेको थियो। के हुन्छ खाँदाखेरि? रोटी त हो। म यो भन्न चाहदिनँ कि प्रभुभोज खाएर तपाईँ बिमारी हुनुहुन्छ, प्रभुभोज खाएर, किन त्यहाँ शब्द पाउँछ नि हामीले पहिलो कोरिन्थी 11मा, धेरैजना चाहिँ सुतिगएका थिए र धेरैजना चाहिँ बिमारीहरू छन् भनेको छ नि। मैले भन्न खोजेँ, जब प्रभुभोजको विधिमा हामी आउँछौँ भने यो पवित्र वेदी हो, यसलाई पवित्रताको साथमा लिन जरुरी छ होइन। मलाई साह्रै मन पऱ्यो यान्सले भनेको होइन, 2 मिनटको 2 मिनट्सको रिपेन्टेन्स, प्रभु म अब त्यो कहिले पनि गर्दिनँ गऱ्यो, रोटी खायो, जुस पियो, घरमा गयो। कोही बेला हुनसक्छ कि कोरिन्थीको मण्डलीको कुरा गर्दैछु होइन, जैसे थिए। अनि लगभग कोरिन्थीको मण्डलीहरू हामीले देख्छौँ भने 5 वर्षसम्म उनीहरू चाहिँ सार्कीको जीवन जिरहेको थियो, किनभने 50देखि 52को 52मा लेखेको, सरी पौल प्रेरितले त्यहाँ गएको 55 एडीमा कोरिन्थीलाई लेटर लेख्दैछ एफिससबाट होइन। अनि 5 वर्षमा पनि उनीहरू नानी जस्तै छ। पौल प्रेरितले भन्छ तिमीहरू त दुधे बालक हौ होइन, तिमीहरू इमेच्योर अपरिपक्व छ भनेर मण्डलीलाई भनिरहेको छ। यदि हामीले प्रभु भोजको कुराहरूलाई दुरुपयोग गरिरहेको छ भने सायद हामीलाई पनि यो ट्यागलाइन लाग्न सक्छ, अपरिपक्वताको, एउटा बालकको। र पहिलो कोरिन्थी 12देखि 14मा हेर्छौँ भने उनीहरूसँग वरदान थियो, गिफ्टका कुराहरू थियो, तर त्यस वरदानका कुरालाई दुरुपयोगले उनीहरूले चलाइरहेको थियो। त्यही कारण पावलले भन्छ बालकहरू अपरिपक्व र शारीरिक। अन्तिममा 3 मिनटमा, अलिकति टाइम चाहिँ मेरो 3 मिनटमा सक्दैछु। अनि कति समयसम्म चाहिँ एउटा व्यक्ति चाहिँ शार्किक संसारिक जीवनमा जिउन सक्छ भनेर कतिले भन्ला? प्रियहरू, समयलाई निर्धारण गर्दैन, समयले एउटा व्यक्तिको आत्मिकतालाई स्ट्यान्डर्ड मापन गर्दैन। धेरैजनाले भन्छ नि, मैले हिजो एउटा लेखेको थिएँ, चार्ल्स स्पर्जनले भन्नुभएको है, आउँदो दिनहरूमा चाहिँ धेरै गोठालोहरूले चाहिँ भेडाहरूलाई छोडेर चाहिँ बाख्राहरूलाई र बोकाहरूलाई इन्टरटेनमेन्ट मोज गराउनेछ। अहिले धेरै मण्डलीहरूमा हामीले देख्छौँ भने चाहिँ भेडालाई खिलाउन जरुरी छ, भेडाहरूलाई पोस्टाउन जरुरी छ। तर धेरैवटा जग्गाहरूमा देख्छौँ, चर्चको कुरा होइन, तर चर्च भन्छन् उनीहरू, तर वास्तविक चर्चहरू होइन, तर उनीहरू चाहिँ संसारिक कुराहरूमा नै इन्टरटेन गरिरहेको छ। सो मैले भन्न खोजेको एउटा व्यक्ति चाहिँ आत्मिकतामा तर्नुलाई चाहिँ कति समय, हामीले कोरिन्थीको मण्डलीलाई 5 वर्ष देख्छौँ भने के म 5 वर्षसम्म नानी नै बस्छु कि 10 वर्षसम्म? होइन, होइन। यदि एउटा व्यक्तिकोमा नम्रता छ, एउटा व्यक्तिकोमा एकता छ, अधीनता छ भने त्यो व्यक्ति 1 महिना होस् या 1 वर्ष होस्, एउटा परिपक्व व्यक्ति देख्न सक्छ। तर एउटा व्यक्तिकोमा नम्रता छैन, एकता छैन, अधीनता छैन भने ऊ 10 वर्ष 30 वर्ष मण्डलीमा भए तापनि ऊ कहिले पनि त्यो न्युमाटोकसको जीवन जिउन सक्दैन। सो नभन्नुहोस्, धेरै म सिक्किममा हुँदाखेरि, जब म सिक्किममा मिनिस्ट्रीमा गएँ, त्यहाँनिर मलाई भन्दै थियो क्या, हामी सबभन्दा पुरानो मान्छेहरू, भाइ त हिजो भर्खर त आएको भन्दै थियो। म जब जस्तै गएको थिएँ, लकडाउन सुरु भयो, मलाई के भन्यो, हामी त पुरानो मान्छे, पास्टर उबेदले मलाई क्लास पढाउनु भनेर मौका दियो, उहाँलाई रिस उठेछ, मन दुखेछ सायद। अनि उहाँले भन्नुभयो हामी त सबभन्दा पुरानो मान्छे, यो मान्छे त भर्खर नयाँ आएको। मैले भन्न खोजेको चाहिँ पुरानो भएर चाहिँ हामी आत्मिक हुन्छौँ भन्न खोजेको होइन, तर एउटा व्यक्तिकोमा नम्रता छ, एकता छ, अधीनता छ भने चाहे त्यो एक दिनको किन विश्वासी नहोस्, त्यो न्युमाटिकस भएर जान्छ, ऊ पवित्र आत्माको गाइडेन्समा भएर जीवन जान्छ। तर हाम्रो जीवनमा चाहिँ त्यसै कारण पवित्र आत्मालाई अलाउ गर्नुहोस्, म होइन प्रभु, पवित्र आत्मा तपाईँले मलाई चलाउनुहोस् भनेर। अनि त्यसै कारण अन्तिममा 2 मिनटमा, 1 मिनटमा म सक्दैछु, एउटा व्यक्तिको जीवन न्युमाटिकसको साइनहरू के के होला, आत्मिक व्यक्तिको चिन्हहरू के होला? एउटा आत्मिक व्यक्तिको चिन्हहरू चाहिँ परमेश्वरको वचनको निम्ति जहिले पनि भुका रहन्छ। भजन सङ्ग्रह 119:97 हेर्नुहोस्, भजन सङ्ग्रह 119:105, तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र बाटोको निम्ति उज्यालो। उसले परमेश्वरको वचनलाई सधैँ लिएर जान्छ, परमेश्वरको वचनप्रति ऊ भुका रहन्छ, पवित्रताको डिजायर गर्छ, संसारिक कुराहरूमा होइन, पवित्रताको उसले इच्छा राख्छ। पहिलो पत्रुसको 1:15, बुद्धि वृद्धि हुन चाहन्छ, ऊ बढ्न चाहन्छ। नम्रता, एकता, अधीनता र आत्माको फलहरूमा गलाती 5:22, यूहन्ना 13:35, उसले पापलाई घृणा गर्छ। अनित ब्रदरले नै अस्ति भन्नुभयो नि होइन, हामीले क्लासमा सिकिरहेको थियौँ, हामीलाई कुडेदान मैला कस्तो गनाउँछ, कस्तो है मैला, त्यो त्यहाँबाट जहाँ मैला फ्याँक्छ त्योबाट क्रस गर्दाखेरि हामी कस्तो गर्छ, रुमाल छोप्छौँ होइन, कस्तो लाग्छ। अनि हामी पापका कुराहरूलाई पनि खास त्यस्तै हुनुपर्छ। पापको कुरादेखि अनैतिकताको कुरा, त्यहाँ झुटो कुरा हुँदैछ, कलहको कुरा हुँदैछ, हामीले हुनुपर्छ प्रियहरू। अनि हामीले धेरैचोटि भन्छौँ नि, मैला के अरे कचरावाला आयो भनेको, कचरावाला चाहिँ उनीहरू होइन, कचरावाला चाहिँ हामी हौ नि त होइन। कचरा गर्ने चाहिँ हामी, बिचरा ऊ त मैला लिन सफा गर्ने पो त्यो व्यक्ति त, उसलाई के भन्छ, कचरावाला आयो भन्छ है। कचरावालाको ठिक हो नि कृतिका है, कचरावाला त हामी हौ नि, कचरा त हामीले गर्छौँ, ऊ त सफा गर्ने व्यक्ति हो। मैले भन्न खोजेको कलहका कुराहरू, यदि मण्डलीमा फुट विभाजन कुराहरू लाउँछ भने हामीले पनि गर्नु सिक्नुपर्छ, नाक बन्द गर्नुपर्छ। सो त्यो व्यक्ति जब उसले घृणा गर्छ, पापलाई घृणा गर्छ, गल्तीलाई स्वीकार्छ र पश्चाताप, हामीले लुका 18 हेऱ्यौँ, महसुल उठेन, प्रभु म पापीमाथि क्षमा गर्नुहोस्। जब यो कुरामा ऊ हिँड्छ भने त्यो न्युमाटिकसको चिन्ह हो। Bible class, church, Bible class आउँदैमा न्युमाटिकस हुन्छ भन्न खोजेको होइन, तर हामीलाई धेरै यसले उत्साह गर्छ। बाइबल क्लास, चर्चका कुराहरूमा हरेक सहभागितामा ऊ पार्टिसिपेट हुन्छ। इगतपुरीमा पनि सहभागिता हुन्छ होइन, इगतपुरीमा पनि सहभागिता हुन्छ। अनित ब्रदरले कतिपल्ट भन्नुभयो? 5-6 पल्ट। इयान छ? How many times Igatpuri? More than 10 times, right? 2012देखि गएको मेरो पनि 8-9 पुग्छ, हिन्दी नेपाली जोड्यो भने, इङ्ग्लिस जोड्दाखेरि 10हरू पुग्छ होइन। इगतपुरी कतिपल्ट जाने? जतिपल्ट लिएर जान्छ जाने। इगतपुरीको उदाहरण मात्रै दिएको। मैले भन्नु खोजेको चर्चको हरेक कुराहरूमा पार्टिसिपेट गर्छ, उसले जिम्मेदारी लिन्छ। कहाँको? चर्चको, व्यक्तिको, परिवारको, विवाहको जिम्मेदारी लिन्छ भने चाहिँ त्यो व्यक्ति चाहिँ न्युमाटिकस हो। यसैले प्रियहरू, म हजुरलाई उत्साह गर्न चाहन्छु, आज मेरो बल बुद्धिमा होइन, आउनुहोस् हामी पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको नियन्त्रणमा, the guidance of Holy Spirit भन्छ, पवित्र आत्माको अगुवाईमा हाम्रो जीवनलाई अगाडि लिएर जाउँ। हाम्रो बल, हाम्रो बुद्धिमा हामीले सक्दैनौँ। आउनुहोस् हाम्रो जीवनलाई ख्रिस्टमा, पवित्र आत्मामा सुम्पौँ, उहाँले अगुवाई गर्नुहुन्छ। भन्नुहोस् कि प्रभु मलाई अगुवाई गर्नुहोस्, म ख्रिस्टको नेचरमा, प्रकृतिमा, स्वभावमा बढ्न चाहन्छु। अब सुकीकोस् होइन, म सार्कीकोस् होइन, म न्युमाटिकस, म त्यो आत्मिक व्यक्ति जिउन चाहन्छु, मलाई अगुवाई गर्नुहोस्। हामी प्रार्थना गर्छौँ भने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। पहिलो यूहन्ना 1:9 भन्छ उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। बस म चाहिँ उहाँको चरणमा जानुपर्छ, उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ। आउनुहोस् हामी खडा हुनेछौँ। भाइ अमनलाई म बिन्ती गर्छु अगाडि आएर यस गीतलाई गाउँ। आउनुहोस् हामी प्रार्थना गरौँ। ओके, आज म साल्भेसन कल भनिन्छ यसलाई है। सुसमाचार हामीले सुनेका छौँ। ख्रिस्टको सुसमाचारले मात्र हामीलाई जीवन दिन्छ। ख्रिस्टको सुसमाचारले मात्र त्यो मरेको आत्मालाई, निष्क्रिय आत्मालाई सक्रिय बनाउँछ, एक्टिभ बनाउँछ, जीवित पार्छ भने आउनुहोस्, यदि हामीलाई थाहा छैन, म निश्चित छुइनँ भने आज हामीले भन्न सक्छौँ, येशू ख्रिस्ट म तपाईँलाई विश्वास गर्छु। त्यो क्रुसको सुसमाचार जो पावलले लिएर आए, जो बाइबलमा छ, म त्यो सुसमाचारलाई विश्वास गर्न चाहन्छु। संसारिक थोकहरूलाई म भुल्न चाहन्छु। एउटा न्युमाटिकस पवित्र आत्मा, पवित्र आत्माको अगुवाईमा जिउने व्यक्ति बन्न चाहन्छु। म तपाईँलाई विश्वास गर्छु, हामीले भन्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गर्दै हामी अन्त गर्नेछौँ, गीत पनि गाउनेछौँ। त्यो हामी मुख खोलेर प्रार्थना गर्नुहोस्, प्रभु म तपाईँलाई ग्रहण गर्छु। यदि कसैले त येशू ख्रिस्टलाई साँचो उद्धारकर्ताको रूपमा सायद कहिले ग्रहण गर्नुभएको छैन होला, हुनसक्छ त्यो व्यक्तिले बप्तिस्मा गरेको, प्रभु भोज लिएको हुनसक्छ, चर्चको हरेक कुरामा पार्टिसिपेट, तर सायद उसको हृदय परमेश्वरसँग नजोडेको हुनसक्छ, यो सम्भव छ होइन। आज यस घडी हामी भन्न सक्छौँ प्रभु, तर यो त्यो व्यक्तिको लागि जसले साँचो उद्धारकर्तालाई ग्रहण गरेको छैन। भन्नुहोस् प्रभु म पापीमाथि क्षमा गर्नुहोस्, मलाई अगुवाई गर्नुहोस्, दया गर्नुहोस्। उहाँले अगुवाई गर्नुहुन्छ।
गाउँ हालेलुया प्रभुलाई,
तपाईँले मन मन पनि प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु म आफ्नो पापलाई स्वीकार्दछु,
गाउँ हालेलुया प्रभुलाई,
मेरो पाप र मेरो अधर्मलाई क्षमा गर्नुहोस् प्रभु। भन्नुहोस्,
गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई।
म अब सुकीको छैन, सार्कीको छैन, संसारिक व्यक्ति होइन, स्वाभाविक होइन, तर न्युमाटिकस पवित्र आत्माको नियन्त्रणमा चल्ने व्यक्ति बन्न चाहन्छु। भन्नुहोस् प्रभु म पापीमाथि दया गर्नुहोस्, त्यो क्रुसको फिनिस वर्क, सम्पूर्ण कार्यमा म विश्वास गर्छु।
येशू संसारको ज्योति हो, येशू संसारको ज्योति हो,
भन्नुहोस्। धन्यवाद छ परमेश्वर पिता त्यस क्रुसको बलिदानको निम्ति जो हाम्रो पापको लागि तपाईँ क्रुसमा मर्नुभयो।
येशू संसारको, येशू संसार, येशू संसारको ज्योति हो।
फलस्वरूप हामीले उद्धार र मुक्ति, पापबाट श्रापबाट हामीले उद्धार मुक्ति पाएका छौँ। अब म न्युमाटिकस पवित्र आत्माको अगुवाईमा जिउन चाहन्छु।
राज गर्न फेरि आउनेछ,
हाम्रो जीवनमा राज गर्नुहोस् परमेश्वर पिता। यो हृदयमा, यो शरीरलाई प्रभु तपाईँले राज गर्नुहोस्, तपाईँको आत्माले राज गर्नुहोस् परमेश्वर पिता।
राज गर्न फेरि आउनेछ, राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ।
म आफ्नो बल बुद्धिमा होइन, तपाईँको आत्माले मलाई राज गर्नुहोस्, मलाई अगुवाई गर्नुहोस् परमेश्वर पिता।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ।
प्रभुलाई।
स्वर्गमा विराजमान हुने परमेश्वर पिता, हामी साँचो हृदयबाट आज गाउँदछौँ, हामी पापीमाथि दया गर्नुहोस्। त्यो क्रुसको फिनिस वर्क, त्यो सम्पूर्ण कार्यमा हामी विश्वास गर्छौँ। अब त्यो सुखीको संसारिक स्वाभाविक होइन, त्यो सार्कीको कार्नल जीवन जिउने होइन, तर न्युमाटिकस पवित्र आत्माको अगुवाईमा चल्ने व्यक्ति बन्न चाहन्छु। मेरो व्यक्तिगत जीवनको केन्द्र क्राइस्ट चाहिँ तपाईँ सेन्टर हुनुहुन्छ, तपाईँ केन्द्र हुनुहुन्छ। मेरो विवाहको केन्द्र चाहिँ प्रभु तपाईँ हुनुहुन्छ। मेरो परिवारको केन्द्र तपाईँ हुनुहुन्छ। मेरो चर्चको केन्द्र तपाईँ हुनुहुन्छ। मलाई अगुवाई गर्नुहोस्। तपाईँको उद्धारको कार्यमा म विश्वास गर्दछु। यो जीवनलाई तपाईँको हातमा समर्पण गर्छु। निर्धारण गर्नुहोस् परमेश्वर पिता। अगुवाई माग्छु अगाडिको समय जीवनलाई। यस प्रार्थनालाई माग्छु येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।